आजको घटनामा हामी कुरा गर्नेछौँ नितु दुवलको एउटा यो घटनाको बारेमा। र यो घटना चाहिँ I think यस घटनाबाट चाहिँ हामी सबैले सिक्न सक्छौँ कि सिख हुनेछ। यो घटना चाहिँ अलिकति नेपालमा चाहिँ यस्ता घटनाहरू भइ नै रहेको छ होइन, तर यसरी कसैको ज्यानै जाने गरेर घटना चाहिँ मैले सुनेको चाहिँ फर्स्ट टाइम हो है। तर अरू मान्छेहरूसँग कुरा गर्दाखेरि चाहिँ यसो चाहिँ भइ नै रहेको छ भन्ने खालको कुरा थियो। र बिफोर I start म के भन्न चाहन्छु, यो घटनाको बारेमा चाहिँ मैले रिसर्च गर्ने बेलामा चाहिँ कस्तो भन्दाखेरि खासै धेरै इन्फर्मेसनहरू चाहिँ थिएन होइन। अनि लुक्स लाइक जब यो घटना भयो 2023 नोभेम्बर 2023को फर्स्ट विकतिर चाहिँ एकदमै सोसियल मिडियामा एकदमै पिकअप लिइरहेको थियो होइन। स्पेसली चाहिँ यो चाहिँ अब मेडिकल रिलेटेड केस छ र यो केसमा चाहिँ मान्छेहरूले चाहिँ जस्टिस फर नितु भनेर पनि पुरा हुन्छ नि मार्चहरू गरिरहेको थियो, सोसियल मिडियामा ह्यासट्यागहरू युज गरिरहेको थियो। यसमा चाहिँ यो हस्पिटल डक्टर्सहरू पनि इन्भल्भ थियो। सो यसमा रिसर्च अब इन्सिडेन्टको बारेमा खासै धेरै भिडियोहरू छैन होइन। टिकटकमा चाहिँ 4-5वटा भिडियोहरू छ र युट्युबमा एउटा दुइटा भिडियो छ। त्यो भिडियो पनि त्यही टिकटकको स्क्रिनसट कसैले चाहिँ स्क्रिनसट खिचेर भिडियो रेकर्ड गरेर चाहिँ युट्युबमा राखेको थियो र त्यो बाहेक कुनै पनि न्युज मिडिया आउटलेटको कुनै पनि खालको यसमा चाहिँ इन्फर्मेसनहरू खासै धेरै छैन। स्पेसली यो इन्सिडेन्ट भइसकेपछिको आफ्टर अब केस लाग्यो कि लागेन होइन, हस्पिटलले के अब जरिवाना तिर्यो कि तिरेन, दोषी मान्छे जो छ, कल्प्रिट जो छ उसलाई चाहिँ केही केस लाग्यो कि लागेन भन्ने कुरा चाहिँ खासै केही पनि इन्फर्मेसन छैन, जिरो इन्फर्मेसन, कसैलाई केही पनि थाहा छैन। र यही भिडियो बनाएको कोही मान्छेहरूलाई चाहिँ मैले मेसेजहरू गरेको थिएँ र उनीहरूकोबाट पनि खासै रिप्लाई नै आएन कि। र मलाई चाहिँ कसो भने भिक्टिमकै अब प्यारेन्ट्सहरू, भिक्टिमको रिलेटिभ्सहरूलाई पनि मेसेज गर्न चाहिँ मन लागेन, किनभने they have gone through all of this र फेरि त्यो घाउलाई फेरि कोटाइराख्नु चाहिँ मलाई मन लागेन होइन। सो मैले चाहिँ अनलाइनबाट जे जति पनि इन्फर्मेसनहरू भेटेको छु त्यो इन्फर्मेसन चाहिँ मैले तपाईँहरूलाई चाहिँ आज प्रदान गर्दैछु है। सो आजको घटनाको मुख्य पात्र भन्ने कि एउटा भिक्टिम भन्ने, भिक्टिम हुनुहुन्छ नितु दुवल। एन्ड जब यो घटना घट्यो she was only 22 years old, 22 वर्षको कलिलै उमेरमा उहाँले यो संसार छोडेर जानुभयो होइन। She had so much in her life to look forward to. उहाँले चाहिँ सेभेन्थ सेमेस्टर होटल म्यानेजमेन्ट पढिराख्नु भएको रहेछ र यो पढ्दा पढ्दै उहाँले चाहिँ हङकङमा चाहिँ इन्टर्नसिपको लागि एप्लाई गर्नुभएको थियो र इन्टर्नसिप पनि पाइसकेको थियो। र उहाँ चाहिँ इन्टर्नसिपको लागि चाहिँ I think नोभेम्बरतिर चाहिँ उहाँको इन्टर्नसिप थियो। सो अब यहाँ प्रब्लम चाहिँ के थियो भन्दाखेरि उहाँ चाहिँ अब इन्टर्नसिपको लागि जानुभन्दा अगाडि चाहिँ उहाँको मुखमा चाहिँ खटेराहरू आउने, जुनलाई चाहिँ हामीले अब पिम्पल भन्छौँ होइन, अर मोस्ट we use हुने वर्डमा चाहिँ एक्नी। सो मुखमा चाहिँ उहाँको एक्निजहरू थियो र युजली एक्नीहरू हुने कारण चाहिँ तपाईँको मुखमा चाहिँ केही चिल्लो भएर होइन, स्किन एकदम ओइली हुने अनि त्यहाँ सिबमहरू प्रड्युस हुने, त्यसले गर्दाखेरि चाहिँ तपाईँको बडीले चाहिँ त्यसलाई चाहिँ रियाक्सन भएर चाहिँ एक्नीहरू आउने हुन्छ। सो उहाँको चाहिँ मुखमा चाहिँ एक्निजहरू थियो र बिफोर जानुभन्दा अगाडि केही ट्रिटमेन्ट गर्ने कि भनेर चाहिँ उहाँ चाहिँ खोपा हस्पिटल, भक्तपुर खोपा हस्पिटल जानुभयो असार 22 गते 2080 सालमा। त्यो चाहिँ इङ्ग्लिसमा भन्नुपर्दाखेरि जुलाई 7, 2023 र it's recent news right, 2023को 1.5 वर्ष जस्तो मात्र भएको छ। एज I said यसको बारेमा इन्सिडेन्ट छ तर इन डेप्थ इन्फर्मेसन इन्सिडेन्ट पछिको के कस्तो भयो, केसेसहरू के भयो, कल्प्रिटलाई समात्यो समातेन, के भयो भएन, हस्पिटल खोप हस्पिटललाई चाहिँ केही जरिवाना लाग्यो लागेन, के भयो भन्ने त्यो केही पनि इन्फर्मेसनहरू छैन अनलाइन। र जब उहाँ चाहिँ हस्पिटल जानुभयो त्यति बेला खोप हस्पिटलको मान्छेले चाहिँ उहाँलाई चाहिँ दुईवटा मेडिसिन्स दिएको थियो। फर्स्ट मेडिसिन चाहिँ एक्नेट्रेट चाहिँ नाम भयो र यसमा हुने जुन मेडिसिन छ त्यो आइसो ट्रेटिनोइन, र यसले चाहिँ सिभियर एक्नी म्यानेज गर्छ मोडुलर र कङ्ग्लोबेट लेभलमा। र एक्नी चाहिँ दुई थरीको हुन्छ यो मेडिसिन पनि, र त्यो चाहिँ मोडुलर र कङ्ग्लोबेट। अनि त्यसपछि उनीहरूलाई यो त भयो तपाईँको एक्नी ट्रिटमेन्ट, एक्नी म्यानेज गर्ने औषधि होइन। यसको सँगसँगै दिइयो मिनोसिन, MINOCIN, र यसमा हुने औषधि छ मिनोसाइक्लिन। यो चाहिँ एन्टिबायोटिक्स हो र यो एन्टिबायोटिक्स चाहिँ एकदमै स्ट्रङ हुन्छ होइन। मैले अलिकति रिसर्च गरेको थिएँ र it's a strong antibiotics र यसले चाहिँ स्किनमा चाहिँ ओइललाई चाहिँ अलिक कम गर्छ, स्किनमा ओइल कम गर्ने एन्टिबायोटिक्स हो। सो भनेपछि यो दुइटा औषधि चाहिँ एक्नी ट्रेटले पनि स्ट्रङ हो, यसले चाहिँ एक्नी हुन दिँदैन होइन, सिभियर एक्नी म्यानेज गर्छ र त्यसको सँगसँगै तपाईँको antibiotics it's a very strong. र गीता दुवल जो चाहिँ नितु दुवलको आमा हुनुहुन्छ, उहाँ चाहिँ फेसबुक पोस्ट गर्नुभएको थियो र फेसबुक पोस्टमा पनि धेरै यस्तो इन्फर्मेसन छ। मैले उहाँलाई पनि फेसबुकमा सर्च गरेको थिएँ र मैले उहाँको फेसबुक पोस्ट पनि भेटिनँ होइन, फेसबुकमा पनि भेटिनँ मैले उहाँलाई। So I don't know what's going on होइन यस्तो केसेसहरूमा। सो आफ्टर that Khwopa hospital गएको 12 दिन पछि पनि नितुलाई चाहिँ एकदम ज्वरो आउने होइन, बिरामी नै हुनुभयो, ज्वरो आएर चाहिँ ढल्नु भएछ। अनि त्यसपछि उहाँलाई चाहिँ फेरि ब्याक टु खोपा हस्पिटल लगियो श्रावण 2 गते, that is जुलाई 18मा होइन, 11-12 दिनपछि। अनि त्यसपछि त्यहाँ हस्पिटल पुगेपछि के थाहा भयो भन्दाखेरि त्यो जुन सुरुमा दुईवटा औषधि दिएको थियो नितुजीलाई, त्यो औषधि चाहिँ डर्मेटोलोजिस्टले दिएको थिएन। युजली स्किन रिलेटेड डक्टर होइन, स्किन रिलेटेड डक्टरलाई डर्मेटोलोजिस्ट भन्छ र डर्मेटोलोजिस्ट डक्टरले चाहिँ चेक गरेको थिएन भनेर चाहिँ भनिएको छ। सो यो औषधि दिने मान्छे वाज डर्मेटोलोजिस्ट डक्टर अनि समबडी एल्स होइन। अनि त्यसपछि चाहिँ अब धेरै बिरामी भएपछि चाहिँ अरू जेनरल डक्टर फिजिसियनलाई देखाउन जाँदाखेरि चाहिँ उनीहरूले चाहिँ एलर्जिक रियाक्सन भएको छ, यो औषधि चाहिँ कन्टिन्यू लिइराख्दा हुन्छ, फेरि दुइटै औषधि कन्टिन्युली लिइराख्दा हुन्छ भनेर भन्यो होइन। Okay to continue with the meds भनेर भन्यो। सो उनीहरूले चाहिँ त्यो स्टार्ट गरिराख्नु भयो, लिइराख्नु भयो। अनि त्यहाँबाट झन् उहाँ बिरामी भएकोमा झन् झन् बिरामी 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 हुँदै भयो होइन। अनि त्यहाँबाट अझ सिरियसली नै बिरामी हुनुभयो। त्यसपछि अब के गर्ने भनेर फेरि they went back to the hospital, Khwopa hospital फेरि जानुभयो श्रावण 14 गते जुलाई 29मा होइन। फर्स्ट टाइम हस्पिटल गएको थियो जुलाई 7मा, त्यसपछि आएर हस्पिटल जानुभयो जुलाई 29मा। सो त्यहाँ 22 दिन भइसक्यो त्यो औषधि लिएर आएको। सो त्यति बेला जाने बेलामा उहाँको एकदम रुगा खोकी, रुगा होइन खोकी लाग्ने, बेसरी खोकी लाग्ने, ज्वरो आउने, एकदम हाई फिभरहरू एकदम वर्स्ट वर्स्ट हुँदै गइरहेको थियो। र त्यति बेला चाहिँ उहाँलाई चाहिँ टाइफोइड र फिभर रिड्युसरको मेडिसिन्सहरू दिइयो होइन, टाइफोइड र फिभर रिड्युसिङ मेडिसिन्सहरू दियो। त्यसपछि फेरि घर जानुभयो अनि त्यो अर्को दुईवटा त्यो अर्को औषधिहरू खाइराख्नुभयो। अझै पनि उहाँलाई सन्चो भइरहेको थिएन होइन, एकदम नजेटिङ हुने, भमिटिङ हुने, झन् वर्स्ट हुन थाल्यो उहाँलाई। र त्यही दिन बेलुका श्रावण 14को बेलुका अर्थात् श्रावण 15 4 AM, that is September 1मा चाहिँ इमर्जेन्सी लगियो फेरि ब्याक टु खोपा हस्पिटललाई होइन। अब हाम्रो चाहिँ कस्तो भने ए हस्पिटल डक्टर भन्दा बित्तिकै हामी अन्धाधुन्दा तरिकाले विश्वास गर्छौँ र ए डक्टरकोमा गएपछि सबै कुरा ठिक हुन्छ, सबै कुरा राम्रो हुन्छ भनेर सोध्छौँ भने, राइट। सो अब एकदम भोमिटिङ हुन थाल्यो भयो, नजेटिङ हुने, जहिले एकदम ज्वरो एकदम हाई छ, अब के गर्नु भने इमर्जेन्सीमा लग्नुभयो 4 AM September 1मा। यो चाहिँ सेप्टेम्बर 1 2023 हो है। अनि त्यसपछि अनि त्यहाँबाट उहाँको आमा गीताजीले चाहिँ अनलाइन लेख्नुभएको थियो कि त्यति बेला हस्पिटल इमर्जेन्सीमा हस्पिटल गएपछि उहाँलाई झन् अझ हायर डोजको एन्टिबायोटिक्सहरू दियो। पहिलाको मिनोसिन एन्टिबायोटिक अलरेडी थियो, I think I don't know if they were continue doing that or not, तर जब इमर्जेन्सीमा चाहिँ हस्पिटल लग्यो एन्टिबायोटिक्स दियो। अब नेपालतिर अरू यो Second world country, third world कन्ट्रीहरूतिर चाहिँ मोस्टली चाहिँ बिरामीलाई चाहिँ सुरुमै झ्यापझुप एन्टिबायोटिक्स दिइहाल्छ, सो that उनीहरू चाहिँ चाँडै निको होस् भन्ने टाइपले होइन। तर यता युएसमा चाहिँ त्यो चाहिँ गर्दैन। एन्टिबायोटिक्स चाहिँ they wait until the very last कि। त्यो एन्टिबायोटिक्स दिइसकेपछि उहाँ चाहिँ हस्पिटलमै बसिराख्नु भयो, हस्पिटलाइज भयो र अझै पनि उहाँलाई चाहिँ निको भएको थिएन। र उहाँहरूले चाहिँ उहाँको आमा, स्पेसली आमा गीता दुवलजीले चाहिँ नितुलाई चाहिँ अर्को कुनै स्पेसलाइज्ड हस्पिटल, अरू कुनै राम्रो हस्पिटल अर्को ठाउँमा लान खोजिराख्नु भएको थियो र त्यो लानुको लागि पनि डक्टरहरूको रिफरल चाहिन्छ होइन, अर्को हस्पिटल लानुको लागि रिफरल चाहिन्छ र उहाँले रिफरलको लागि पुस गरे गरे हुनुहुन्थ्यो। र श्रावण 21 गते, that is August 6मा चाहिँ उहाँहरूले चाहिँ नितुलाई बिएनबी हस्पिटल लिएर जानुभयो। बिएनबी हस्पिटल अझ राम्रो छ भन्ने सुनेको थिएँ, but let's see. So diagnosis BNB हस्पिटलमा डायग्नोसिस हुने बेलामा चाहिँ उहाँलाई चाहिँ ड्रग हाइपर सेन्सिटिभिटी रियाक्सनको डायग्नोज गरियो। अब त्यो भनेको चाहिँ तपाईँ बिरामी हुनुभयो, ड्रग खानुभयो र त्यो ड्रग खाए बापत तपाईँको बडीको इम्युन सिस्टमले रियाक्ट गर्ने हो नि त। खास त्यो औषधिले उहाँको झन् हाइपर सेन्सिटिभ भयो उहाँको बडी त्यो ड्रगमा। सो त्यसले गर्दाखेरि बडीले झन् ओभर रियाक्सन गर्यो होइन, बडी चाहिँ एकदम सेन्सिटिभ टु the drug भन्ने चाहिँ उहाँले डायग्नोज गर्यो। त्यसपछि उहाँलाई अलमोस्ट एक महिना भइसकेपछि भाद्र 19 गते सेप्टेम्बर 5मा पाटन एकाडेमी अफ हेल्थ साइन्सेसमा रिफरल गरियो, अलमोस्ट बिएनबीमा एक महिना बसिसकेपछि। र जब उहाँ चाहिँ पाटन एकाडेमी अफ हेल्थ साइन्सेसमा भर्ना हुनुभयो त्यति बेला उहाँ चाहिँ ड्रेस सिम्टमको डायग्नोसिस गरियो। ड्रेस भनेको चाहिँ drug reaction with eosinophilia and systemic symptoms. यो भनेको चाहिँ सिभियर ड्रग रियाक्सन जुनले गर्दाखेरि तपाईँको स्किन, तपाईँको ब्लड र इन्टरनल अर्ग्यान्सहरू चाहिँ सिभियरली अफेक्टेड हुन्छ। सो भन्नुको अर्थात् 2 महिनाभित्रमा जुन त्यो मिसडायग्नोज भयो अथवा भनौँ अरू उहाँलाई चाहिँ डिफ्रेन्ट मेडिसिन्सहरू दियो, त्यो मेडिसिनले गर्दाखेरि उहाँको बडी, स्किन, ब्लड र इन्टरनल अर्ग्यान्सहरू पनि ड्यामेज हुन थालिसकेको थियो। र this dress जुन छ यो चाहिँ एकदमै लाइफ थ्रेटनिङ पनि हुनसक्छ। अब प्यारेन्ट्सहरूलाई त अब हुन्छ नि, अब डक्टरलाई औषधि दियो, अब जुन औषधि त्यही औषधि खाने भन्ने हुन्छ। अब त्यसको माथि अब हुन्छ नि डक्टरलाई ए यो औषधि ठिक हो कि होइन, यसले काम गर्छ कि गर्दैन त्यो हामीले सोधै सोध्दैनौँ र प्लस अब हामी केही पनि हामीले रिसर्च पनि गर्दैनौँ, राइट? सो अनफोर्चुनेटली भदौ 30 तारिकको दिन, भदौ वा भाद्र 30 तारिक को दिन चाहिँ सेप्टेम्बर 17मा उहाँको देहान्त भयो। यो घटना चाहिँ एकदम अनफोर्चुनेट पनि छ, एट the same time carelessness एकदमै ठुलो, बिग, एकदम ठुलो केयरलेसनेस चाहिँ यहाँ देख्न सकिन्छ। अब यही केस रिलेटेड मैले अरू रिसर्चहरू गर्दाखेरि, केस रिलेटेड होइन, मैले एक्नी रिलेटेड मैले अरू रिसर्चहरू गर्दाखेरि चाहिँ धेरै जसो young girls like in the टिनेजमा, like हुन्छ नि 16, 17, 18, 19, 20, 21, 22, 25, maybe until 30सम्म पनि जो मान्छेहरूको एक्निजहरू हुन्छ एन्ड you know सबैलाई अब त्यो भइराख्दाखेरि त हुन्छ नि त। सो यदि त्यहाँ कुनै मेडिकल डायग्नोसिस छ, किन त्यसलाई उ गर्न सकिन्छ भने चाहिँ pretty much people will go for that, right? र कतिपय केटीहरूले चाहिँ कमेन्ट्सहरू र यही केस रिलेटेड कमेन्ट्सहरू पनि थियो, अरू अरू कमेन्ट्सहरू जुन टिकटक भिडियोजहरूमा थियो नि त, त्यसमा चाहिँ कमेन्ट्सहरू के थियो भने धेरै मान्छेहरू चाहिँ डक्टरकोमा गएको र डक्टरले चाहिँ युजली चाहिँ यस्तो केसमा चाहिँ they do like blood test and allergy test होइन, ब्लड टेस्ट र एलर्जी टेस्ट नगरिकन यस्तो औषधिहरू दिँदैन, स्पेसली लाइक एन्टिबायोटिक्सहरू। किनभने नितु दुवालको केसमा चाहिँ के भएको रहेछ भने त्यो डक्टरले अथवा जो मान्छेले खोपा हस्पिटलमा उहाँलाई औषधि दिएको थियो नि, उनीहरूले चाहिँ नितुको कुनै पनि ब्लड टेस्ट गरेको थिएन र एलर्जन टेस्ट गरेको थिएन।
सो त्यसले गर्दाखेरि, त्यो औषधिले गर्दाखेरि उहाँको looks like an allergen reaction र सुरुमा पनि एलर्जिक रियाक्सन भएको भनेर चाहिँ पछि भनेको थियो डक्टरले सेकेन्ड टाइम जाँदाखेरि। सो लुक्स लाइक उहाँलाई चाहिँ त्यो औषधिको कारणले रियाक्सन भयो एन्ड प्रिटी मच डक्टरको हेल्थ चेकराइको कारणले यस्तो भएको थियो। र धेरै कमेन्ट्सहरूमा चाहिँ मान्छे के भनेको थियो भने उनीहरूलाई पनि सेम औषधि नै दिएको थियो। कतिपय मान्छेहरूले चाहिँ एउटा दुइटा खाने, अलिकति आफूलाई हुन्छ नराम्रो हुने बित्तिकै दुइटै औषधि कम्प्लिटली खान छोडेको पनि भनेर लेखेको छ। सो अब यो केसमा it's a very sad story कि हुन्छ नि, एउटा हस्पिटलले राम्ररी जुन एउटा प्रोसेस हुन्छ मान्छेलाई जाँच्ने, मेडिकेसन दिने, यो कुराहरू चाहिँ राम्ररी फलो गरेन, होइन? अब हतार हतारमा गरे कि के भएर गयो। प्लस त्यो त्यति बेला डायग्नोज गर्ने बेलामा डर्मेटोलोजिस्टले मेडिकेसन दिएको थिएन, सब्सक्रिप्सन दिएको त्यो औषधि दिएको थिएन भनेर भन्नुभएको छ। सो यो कुरा चाहिँ like they should be more careful र आफूले चाहिँ यो रेस्पोन्सिबिलिटी चाहिँ लिनु पऱ्यो, होइन? त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ अब यो केसको लाइक आउटकम जुन हामीले कराउँछ नि, justice for her, justice for यो, जस्टिस फर त्यो, बट then like justice भयो कि भएन भनेर चाहिँ मैले रिसर्च गर्दाखेरि चाहिँ केही पनि भेटेन, होइन? Nitu Duwal case update, case, what happen to her case, यताउता जे जस्तो सर्च गरे पनि केही पनि छैन। खालि त्यही चार पाँचवटा टिकटकको भिडियोहरू आउँछ जुन चाहिँ यो इन्सिडेन्टको बारेमा मात्र छ र यो इन्सिडेन्ट पछि चाहिँ के भयो, अथोरिटिजहरूले जस्तो नेपाली गभर्मेन्ट, नेपाली पुलिसले केही एक्सन लियो कि लिएन, did she get justice or not भन्ने कुरा चाहिँ छैन। सो यसबाट चाहिँ हामीले के सिक्न सक्छौँ भन्दाखेरि अहिलेको यो जुन इन्फर्मेसन टेक्नोलोजीको जमाना छ, जुन तपाईँले कम्प्युटरमा बसेर फोनमा तपाईँले एउटा अलिकति सानो रिसर्च गर्नुभयो भने तपाईँले धेरै कुराहरू भेटाउन सक्नुहुन्छ, राइट? सो यो भनेको होइन कि हरेक डक्टरलाई गएर चाहिँ तपाईँले क्वेसन गर्नुहोस्, but then like you have to be prepared yourself कि यस्तो यस्तो छ, यो भने के भयो। अब प्लस अब अनलाइन पनि धेरै गार्बेज इन्फर्मेसनहरू छ, होइन? अब त्यो कुरा पनि तपाईँले आफैले नै अब हुन्छ नि हेरेर कुन राइट हो कुन रङ हो त्यो पनि छान्न सक्नुपर्ने हुन्छ है। अगेन सेम थिङ, राइट? यो चाहिँ अब हस्पिटलको केयरलेसनेस, डक्टरको केयरलेसनेस, त्यो ठाउँमा भएको हरेक इन्डिभिजुअलको केयरलेसनेस भन्छु। र सेकेन्ड टाइम पनि हस्पिटल जाँदाखेरि उहाँलाई अझ पनि त्यो औषधि खाइराख्नु भनेर भनियो, होइन? त्यसपछि सेकेन्ड टाइम जाँदाखेरि उहाँको चाहिँ खासै त्यस्तो ब्लड टेस्टहरू गरेको थियो जस्तो लागेन, कुनै त्यस्तो इन्फर्मेसन दिएको छैन। So it's a very sad story, very unfortunate event, होइन? यो घटना चाहिँ कसैलाई पनि नहोस्, यसको लागि चाहिँ हामी आफै सतर्क रहनु होला। Thank you for watching. Stay safe and be informed. Thank you. Bye.